मेरो मोबाइलमा ऊ हुन्छ नि, के भन्छ, स्पेस अट्दैन नि त। अनि ठुल्ठुलो भिडियोहरू चाहिँ अपलोडै हालिदिन्छु, तर प्राइभेट क्या। त्यस्तोको लागि मात्रै बनाएको त्यो त। त्यो त कसलाई पनि सेयर गर्ने होइन त्यो चाहिँ। जस्तै यो भिडियोहरू त पब्लिकमा छ नि त, होइन? तर अब त्यो भिडियोहरू चाहिँ छैन क्या। त्यस्तो हो क्या बात। तिनीहरू चाहिँ सबै प्राइभेटमा छ क्या।
त्यसमा कपिराइट लाग्दैछ।
अँ, गीत गाउँदै पुगेन। कुनै कुनैमा चाहिँ लाग्दैन रहेछ। राम्रो गायो भने लाग्दो रहेछ क्या बात। त्यस्तै त्यस्तै पाराले गायो भने क्या हुन्छ नि त्यो।
एउटै टाइपको टोन टाइपको।
अँ, टोन टाइपको। मेन गरी चाहिँ धेरै जस्तो चाहिँ फेरि क्लासिक गीतहरू हुन्छ नि, जस्तै कि गिटारमै गाएको गीतहरू, त्यस्तोहरू गायो भने, जस्तै कि जोन चामलिङको, सबिन राईको गीतहरू गाउँदाखेरि चाहिँ लाग्दो रहेछ क्या कपिराइट। राम्रो गाउनु पऱ्यो तर, जे पायो त्यही गायो भने चाहिँ लाग्दैन फेरि। लुगाहरू त डेली धुन्छु, यो स्ट्र्यापै धोएको छुइनँ हौ मैले, खिया लाग्छ भनेर।
बल त्यस्तो नेसेसरी पनि छैन होला नि त।
पसिना लागिरहेको हुन्छ तर सुकाइदिन्छु घाममा, होइन?
भइहाल्यो नि।
लेदरकै जुत्ता जस्तै भइरहेको छ यो पनि चाहिँ। अब ढुङ्गामा टेकेको ढुङ्गै चिप्लो। हिजोकोले दामी फिला जाम भइरहेको रहेछ।
अलिक नसाइ भयो जस्तो भयो।
अँ, तर स्ट्रेचिङ गरेर चाहिँ अलिक छेपारीहरू चाहिँ ठिक भयो। यस्तो ठाउँ त किन आउनु हौ साधनामा? मान्छेहरूलाई बुझ्नै सक्दिनँ म त। ओए, आज त केयरफुल भनेर हिँड्नुपर्ने रहेछ। एङ्कल दुख्दैछ क्या।
ए, हो।
One miss, game finish.
टेन्डन दुखेको कि लिगामेन्ट दुखेको, दुख्नै दुख्दैछ। किनभने यो मसल पेन होइन क्या,
त्यो हुँदैन है।
त्यो थाहा हुन्छ नि त। मसल पेन र त्यो टेन्डन लिगामेन्ट दुखेको अर्कै हुन्छ क्या। दामी हावा आयो। पाट हामी जानु चाहिँ नछोडौँ है।
जाउँ न, गइरहेको छ नि त।
पाट तिमीलाई साथी माफ माग्नुपर्ने छ यार।
के को लागि
थाहा छ मैले माथि दानाबारीमा फादर्स डेमा मलाई हेरेर भन्ने भनेको थिएँ नि, तिम्रो ड्याड हुनु न भनेर मलाई थाहा थिएन नि त, केटाहरूले हो भन्दै थियो।
कहिले?
समीरलाई सोधेको थिएँ क्या मैले आज बिहान,
ए हो र? ए थाहा छैन तिमीलाई?
थाहा छैन नि।
ए
त्यस्तो थाहा भएको म कहाँ त्यस्तो भन्छु हौ, म त तिम्रो ड्याड पनि विदेशमा पो होला भनेको।
र? ठिक छ, ठिक छ, केही छैन।
त्यस्तो त कहाँ म साथीहरूलाई त्यति साह्रो त कहाँ गिरी गर्छु त हौ।
सबैलाई चाहिँ के सोध्यौ तिमीले चाहिँ?
होइन मलाई शङ्का लाग्यो किनभने केटाहरूले हिजो ओभर डार्क ह्युमर भन्दै थियो क्या, अनि डार्क ह्युमर त होइन त यार यो त। अनि शङ्का लाग्यो घर गएर समीरलाई मेसेज गरेको थिएँ, समीरले बिहान रिप्लाई गरेको थियो। अनि पाठ मैले यस्तो यस्तो भनेको थिएँ, अभिषेकको ड्याड हुन्न हो भनेर। अँ हुन्न नि, पहिलादेखि नै धेरै भइसक्यो भन्नुभयो क्या, भन्यो क्या।
ए हो र?
अँ अनि ला भयो क्या त्यसपछि चाहिँ, अनि तिम्रो कुरा गर्छु भन्छ क्या म।
ठिक छ। ड्याड अनि पहिल्यै बित्नु भएको, मम्मी पनि पहिल्यै बित्नु भएको नि त मेरो त खासमा।
ए हो र, मलाई थाहा नै त थिएन म, किनभने तिमीसँग साथी भएको धेरै भएको छैन नि त भन्नाले त्यस्तो क्लोजली।
खासमा मेरो मम्मी चाहिँ सानोमा बित्नु भएको हो।
ए सानो हेबार।
2 वर्ष हुँदाखेरि मम र ड्याडको एक्सिडेन्ट हुँदाखेरि
ए ए
बित्नु भएको हो क्या मम्मी चाहिँ सानोमा।
अँ गिदी भएको रहेछ।
अहिले यो मम्मी चाहिँ जेठी मम्मी हो, भाइ पनि जेठीपट्टिकै हो। अनि बाबा चाहिँ अस्ति कति
जेठी भने कि कान्छी भन्नु खोजेको तिमीले?
कान्छी सेकेन्ड बुढी कुन हुन्छ हौ? कान्छी हुन्छ जेठी हुन्छ?
कान्छी हो नि, कान्छी हो।
ए कान्छी चाहिँ हुन्छ।
अँ
अहिलेको चाहिँ कान्छी हो क्या।
ए
ए तिमीलाई थाहा छैन?
थाहा थिएन नि बार।
हो र?
अँ म थाहा भयो कहाँ त्यस्तो भन्छु तिमीलाई अब।
त्यहाँ अस्ति बस्दा अनि मैले मेरो मम्मी चाहिँ उहाँ नै है भनेर भनेको थिएँ, चिनाएको थिएँ जस्तो लाग्छ त हौ। अनि तिमी थिएनौ क्या हो?
होइन तिम्रो मम्मी हुन्न भनेर त थाहा छ नि।
ए हो?
अँ ड्याड त थाहा थिएन क्या। तिमीले त्यति बेला मम्मीको बारेमा भनेको थियौ।
ए हो, ड्याड पनि उहाँ है भनेर चाहिँ भनेको थियो होला तर
अँ त्यसो तर हुनुहुन्न हुन्न भनेर चाहिँ भनेको थिएनौ क्या।
ए थाहा भयो आज,
अँ बिहानै थाहा भयो नि।
त्यो त आज।
म त ला। अनि समीरले चाहिँ सोध्दै थियो, भन्दै थियो अभिषेक त्यस्तो नराम्रो मान्दैन पा,
ए
के हुँदैन भन्दै थियो। अनि के रिसाएको थियो र भन्यो, छैन रिसाउनु त रिसाएन भनेको थियो। ए अँ अभिषेक त्यस्तो खालको छैन पाठ भनेर भन्दै थियो।
ए
तर नराम्रो लाग्छ नि त मलाई त कहाँ होइन, थाहा नभई भने पनि मिसअन्डरस्ट्यान्डिङ क्लियर हानिदिनु पऱ्यो नि त।
ठिक छ, ठिक छ, नो प्रब्लम।
ट्याटुको केटाहरूलाई चाहिँ थाहा रहेछ नि त होइन?
केटाहरूलाई थाहा छ। त्यो आएको पनि थियो नि त केटाहरू त।
ए हो।
बित्दाखेरि पनि। त्यो त अरू केटाहरू पनि, हाम्रो केटाहरू पनि आएको थियो होला आउनु चाहिँ।
अँ।
तर तिमी चाहिँ थिएन होला।
अँ, म थिइनँ भाइ।
त्यही भएर थाहा नभएको।
म त आएको भए थाहा याद गरिहाल्थेँ नभए। अलिक अगाडिकै कुरा होला नि त पाठ।
बित्नु भएको?
अँ।
11 पढ्दै थिएँ होला हौ। 73मा एसईई दिएको होइन त?
अनि 11 पढ्दा त कहाँ हामी चिन्जानै थिएन नि। म केटाहरूसँग त पहिलादेखि हिँडेको होइन नि त।
भर्खर भर्खर हिँड्नु थालेको।
अँ, पहिला चिन्थेँ, अब विवेकको साथीहरू घरमा विवेकलाई त्यहीँ लिन आउँथ्यो नि त।
चिन्नु चाहिँ चिन्थ्यौ जे होस्।
तर म हिँड्दिनँ थिएँ क्या केटाहरूसँग चाहिँ।
ए।
अनि भर्खर भर्खरै त हो हिँड्नु थालेको त। भर्खर भर्खरै हिँड्नु थालेको थिएँ। अशेषको त्यस्तो भइहाल्यो। अशेषसँग त्यति हिँड्नु पनि पाइएन, त्यसले गर्दा त्यस्तो क्लोज छुइनँ त्यही गर्दा अशेषसँग पनि। हल्का फुल्का चाहिँ बोलिन्छ तर त्यस्तो क्लोजनेस छैन क्या। कानेसँग जतिको, काने सागरहरूसँग पनि भर्खरै त हो क्लोज भएको। नै पहिला सागरसँग त ह्यान्डसेक मात्रै त हो।
अलिक सागरले फोन गरिरहेको थियो, ढिलो गरेको रहेछ दिउँसो। म त अघि भर्खर तिम्रोमा आएर पो थाहा भएको मैले त।
मलाई पनि साँच्चै कल गर्दै थियो। अनलाइन कल गरिरहेको रहेछ मलाई पनि।
मैले अनलाइनै कल गरेको थिएँ फेरि। डाइरेक्ट केही कल सल केही आएन क्या।
अन्त कि पार्टले अब अनलाइन नउठाएपछि डाइरेक्ट कल हान्नु होइन।
ए त्यस्तो कल चाहिँ गरेन।
म नि फेरि कति 2 बजीसम्म त म पनि बिजी थिएँ क्या, अनि थाहा नै पाइनँ।
हो त्यस्तो दिउँसो 12-1 त्यस्तै कति बजीतिर कल गरेको रहेछ।
ए।
त्यतिखेर त फोनै चलाइराखेको थियो। आउनुपर्ने हो। अहिले तिम्रोमा आउँदा पो मेसेन्जरै खोलेको थिइनँ।
अँ।
एउटा घरिघरि चलाउँदै थिएँ। मेसेन्जर खोलेको त टुक्लुक्क आएको क्या नोटिफिकेसन क्या।
ए। यस्तो बरा बन्द भएर नि पाट 1 किलोमिटर भयो।
तपाईँको
पहिला बरामा क्या पाट त्यो मसाज चेयर थियो क्या, सोफामा बस्यो अनि मसाज गरिदिन्थ्यो क्या त्यसले।
त्यो चेयरले नै।
अँ, 100 रुपियाँको आधी घन्टा कति।
100 रुपियाँको आधी घन्टा सस्तो रहेछ त।
अँ, सस्तो नि हो बर, मान्छेले गरिदिएको भन्दा त। मान्छेले गरेको त फुल बडी त अनि 1000-1500 लिन्छ,
अनि तर एक घन्टा त भने आधी घन्टा त्यस्तै कति होला।
40 मिनट जस्तो।
अनि
त्यति बेला त 700 थियो फुल बडीको होइन, अहिले 1000-1500 पुग्यो।
तर रिल्याक्स हुन्छ होला है, रिल्याक्स चाहिँ।
अँ, तर त्यो आर्म चेयरले पनि कस्तो दामी हुन्थ्यो क्या पाट। बरा बन्द भयो त आज लाख त्यो किन्नु पऱ्यो भने कति लाख पर्दो रहेछ क्या त्यो चेयर, आर्म चेयर। दामी लागेर मैले पनि दामी हेरेको थिएँ क्या, ओभर महँगो रहेछ त। पछि चाहिँ किन्नुपर्छ होला पैसा धेरै भने।
पैसा कमाएपछि।
अँ, अनि म सोध्छु क्या, यस्तो गरेपछि ट्याक्कै त्यस्तोमा कस्तो दामी हुन्छ क्या पाट। त्यति बेला हामी चाहिँ जिम गएर जान्थ्यौँ त्यहाँ।
जिम गर नि त्यहाँ गयो।
अँ, कस्तो दामी हुने क्या। फेरि मसाजले हिलिङ पनि छिटो हुन्छ नि त मसलहरू।
होइन त मजाले।
त्यो आन्टीहरू थिएन नि अघि।
सर्टकट चढिसकेको थियो होला कि
अँ। यता जाने भने बाटो।
मलाई त त्यही नै बेसी भइरहेको छ कहिले अनि पुग्छ भन्छ, छक्क पर्छ त हाम्रो घरमा पनि मान्छे आउनेहरू क्या।
यो सर्टकट भनेको तिमीले त्यो दिदीले हौ अस्ति नै क्या।
कत्रो त रहेन रहेछ नि होइन?
अँ।
त्यहाँबाट सर्टकट चाहिँ होला त्यो
हुनु पनि यो सर्टकट त्यस्तो गाह्रो छैन नि त। यसको नि बाटै जाने हो,
के गर्नु
लाग्दिउँ न त, हेरिदिउँ।
बाटो?
अँ, कति डिफ्रेन्स आउने रहेछ हेरौँ न। डिफ्रेन्स त अहिले आइसक्यो,
कति मिनट भयो
25 मिनट भइसक्यो यहीँ।
हामी हिँडेको?
अँ, 25 मिनट त्यहाँ पुग्दै रहेको थियौँ हामी। 2 मिनट घटायौँ भने नि 23 मिनट भयो भनौँ न। किनभने पुल कटेपछि मात्रै स्टार्ट गर्थेँ नि त म, तर सास फुलेको छैन आज चाहिँ, भन्नाले त्यस्तै साह्रो। अरू बेला त यहाँ पुग्दा कस्तो हुन्थ्यो नि, अलिक सास फुलेकै हुन्थ्यो योभन्दा चाहिँ। पाल मैले याद गरेको यार, तिमी गाडीको बाटो हिँड्दो रहेछौ यार।
ए हो,
अँ, तिमी त सबकन्सियस माइन्डमा त्यस्तो होला क्या, म चाहिँ कुन छोटो बाटो भनेर हिँड्छु नि त, तिमी चाहिँ त्यो सबकन्सियसली अब हामी स्कुटर कुदाउँदा गाडीको बाटो हिँडिन्छ नि त, चिल्लो चिल्लो बाटो। तिमी हिँड्दाखेरि पनि त्यस्तै गर्दो रहेछौ क्या। तर
त्यो हुन पनि लाग्यो।
तलदेखि याद गरेको क्या, होइन होला होइन होला भन्दै हिँडेको कि हरेकचोटि त्यस्तै गर्छौ, हो नै रहेछ भनेको क्या। अनि यहाँबाट यस्तो निक्लिँदो रहेछ नि त बाटो। यो चाहिँ जहिलेकै रुटमै नयाँ नयाँ बाटो भेट्दैछु बाटो, लङ वे गएर। त्यो दिदीहरू कुन बाटो जाने रहेछ हौ?
तलै छ तर उनीहरू त।
होइन, ठ्याक्कै त्यो सर्टकटमा आइपुग्यो क्या उनीहरू। बिचको दिदी चाहिँ राम्रो यार।
मैले त्यही भन्न आँटेको थिएँ, तर एकताल साइडबाट मात्रै हेरेको मैले।
ए हो, म त फर्केर हेर्दिएको।
तिमीले फेरि चाहिँ हेरेँ। ए फर्केर हेरिदिएको।
यसरी।
मैले यस्तै हेरेको, त्यो दिदीले पनि ठिक्क फेरि हेर्नै खोज्दै थियो क्या।
ए हो,
यस्तो यस्तो गर्दै थियो, यस्तो गरिहाल्यो क्या। आँखा चाहिँ टाउको चाहिँ त्यस्तो फर्केको थिएन। आदि चाहिँ दिएको
त्यस्तो के मेकअप पनि लगाएको होइन जस्तो लाग्छ।
क्या।
राम्रो राम्रो नै थियो।
गोरी चाहिँ गोरी थियो है।
होइन, गोरी मात्रै होइन क्या बाटो, नङ नक्स पनि मिलेको थियो क्या भन्दा हुन्छ नि, अनुहारहरू पनि मिलेको थियो क्या।
त्यहाँतिर नै हो।
जस्तो कि अरू दुइटा साइड साइडको दिदीहरू चाहिँ लुते हुनुहुन्थ्यो होइन,
म त्यो अस्तिको दिदी पो होला भनेर।
होइन लुते हुनुहुन्थ्यो दुईवटा दिदीहरू चाहिँ होइन। तर अनुहार चाहिँ उनीहरू गोरै भए पनि सुहाउँदा त्यस्तो राम्रो थिएन क्या, त्यत्तिकै गोरी भएको भए पनि भनेको क्या सपोज।
बिचको थियो,
बिचको चाहिँ गोरी पनि थियो, राम्रो पनि थियो, बिहे पनि गरिसकेको थियो,
सिन्दुर लगाएको थियो हो।
सिन्दुर लगाएको थिएन, इङ्गेजमेन्ट रिङ लगाइरहेको थियो।
ए के के नसकेको होला हौ बाटो
होइन यस्तो हो नि त, अब
भन न।
हेरिहालेको क्या बाटो। अब इङ्गेजमेन्ट भइसकेको छ भने चाहिँ त्यस्तो नराम्रो केही भन्दिनँ क्या म।
ए
सिङ्गल थियो भने चाहिँ हल्का फुल्का होइन।
पछाडिबाट हेर्दा त खासै छ जस्तो लागेको थिएन।
है पछाडिबाट हेर्दा त आन्टी आन्टी जस्तो देख्थ्यो है।
देखा मे पिघल गया भन्ने टाइपको क्या।
अन्त पछाडिबाट हेर्दा त आन्टी आन्टी जस्तो है। त्यो सर्टकटबाट उहीँ आउँछ नि त बाटो।
यो रोड पो रहेछ। उता उता गयो भने चाहिँ कहाँ पुग्ने रहेछ?
उता गयो भने चाहिँ शान्ति चोक निक्लिन्छ।
त्यो मङ्गलबार छेउको शान्ति
त्यता झर्छ।
गएको तिमी?
अर्को पालि त्यहाँदेखि आऊँ है साँच्ची। हामी किन यहाँ माथि आइराख्नु क्या, त्यहीँबाट चढिदिउँ न। तर त्यो अलिक लामो छ।
अनि कुनै झर्दाखेरि चाहिँ यहाँबाट झर्नुपर्छ।
अनि साधन यता हुन्छ बाट।
होइन होइन, कुनै बेला भने कि
ए ल ल्याउँछु नि म तिमीलाई, त्यो बाटो मलाई थाहा छ नि त। अलिक लामो चाहिँ छ तर एउटा पहाड क्रस गरेर मात्रै चिने डाँडा स्टार्ट हुन्छ क्या।
त्यो पुल हुँदै आउने हो कि क्या हो? त्यो 13-16को पुल कि होइन?
होइन बाटो उनीहरू पनि लङ वे आयो क्या हो।
सर्टकट त हिँड्छ जस्तो लागेन, किनकि लङ रुटै लिँदैछ नि त उताको कि थाहा नभएर हो कि
खै बाटो जिउ तातेर अहिले एङ्कलै दुखेको छैन। अघि सुरु सुरुमा हिँड्दा चाहिँ कटक कटक गर्दै थियो होइन, घरिघरि त घुँडाहरू कटक कटक गर्छ नि, त्यस्तो गर्दै थियो। त्यो कुन बाटो हो फेरि चाहिँ? यहाँ पनि बाटो रहेछ।
पानीको बाटो
ए हो त, हो रहेछ। ए हेरौँ ल।
31 मिनट यार पाट।
लामो बाटो आएर नि।
अँ, भनेपछि कति 3-4 मिनटको फरक हुँदो रहेछ सर्टकट लिएन भने चाहिँ।
त्यही हो, त्यस्तो धेरै पनि हुँदैन।
अँ, 3-4 मिनटको।
पानी खाइहाल्नु पर्छ।
हामीले सर्टकट लियौँ भने 25 मिनट आइपुगिन्छ नि त यहाँ, होइन? अब सर्टकट नलिँदा चाहिँ 31-30 मिनट आउँदो रहेछ। हामीले त्यो पुलमा क्रस गर्दा 2 मिनट घटायौँ भने पनि 29 मिनट होइन, 29 मिनट। पाट बस न।
बस बस।
त्यहाँ त कस्तो घोच्दो रहेछ क्या उयोले। अँ, उकालो भएर। क्लियर क्लियर नै रहेछ र आज पनि। अस्ति नै जतिको क्लियर चाहिँ छैन पाट।
ए उता अस्ति त गोल्डन our भएर पनि होला।
होइन, अस्ति नै फेरि पानी पनि परेको थियो नि त दिउँसोभरि।
आज पनि कहाँ पर्यो त?
होइन, पानी परेर चाहिँ क्लियर भएको थियो क्या।
ए
12 कि 1 बजीसम्म क्लियर पानी परेको थियो। अनि यहाँ तर गिटार लिएर आएको थिएँ अस्ति नै।
गिटार कोसँग हौ?
अँ
बहिनीसँग त एक्लै?
होइन, साथीसँग, राज भन्नेसँग हिँडाउँदै लिएको।
ए
तर त्यति बेला पनि मैले चाहिँ गिटार बोकेको, त्यो त खाली हात हिँडाएको।
गिटार बोकेर हिँडाउँदै लिएर आएको? अँ
मैले त गिटार र फुरनदानाहरू पनि बोकेको थिएँ।
ए
गिटार फुरनदाना होइन, यताउता प्याज स्याज चटपटीका सामानहरू सब बोकेर आएको। अनि कोक चाहिँ यहाँ किनेको, हिँडाएको। तर पनि त्यो फ्याँ फ्याँ भएर
हिँड्ने बानी छ
पर्खिँदै लिएर आएको त्यसलाई। म चाहिँ यति भारी पोर्टर भएर थियो, म चाहिँ शेर्पाको सामान यति बोकेर चाहिँ त्यस्तो क्या भारी। अनि यहाँ गिटार बजाउँदै बसेको दामी भएको थियो। सरर हावा चल्यो फेरि, त्यो दिन अलिक विन्डी विन्डी थियो कि, हावा सरर चलिरहेको, सबिन राईको गीतहरू
शीतल हुन्छ नि राति त, बेलुकातिर भनौँ न।
दामी हो, पाट दामी भएको थियो भनौँ न। त्यस्तो क्या। यो भ्यूको चाहिँ एक फोटो हान्नुपर्छ ल।